श्रमदाता अगुवा श्रमदाता प्रसाद राईको तर्फबाट हाम्रो आजको प्रमुख अतिथि केन्द्रीय सदस्य तथा धरानका स्वतन्त्र नागरिक समाज धरानका अध्यक्ष समिर तामाङज्यू, यसै गरी आजको हाम्रो कार्यक्रममा हाम्रो अग्रज दाई दिलसिंह दाजु लगायत उपस्थित हाम्रो पत्रकारज्यूहरू र सम्पूर्ण शिवशताक्षी नगरपालिकावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मेरोबाट जय श्रमदान र नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी 8 बजे आइपुग्नु पर्ने थियो, तर अलिकति तहर आइपुग्दाखेरि त्यहाँ पनि श्रमदाताहरू एकदम दुई ग्रुपमा गर्दो रहेछ। एउटा तल आपगाछी, एक टोली चाहिँ माथि तहराको चाहिँ मेन चोकमा, त्यहाँ अलिकति साथीहरूसँग भेट गर्दाखेरि ढिलो भइहाल्यो, त्यसको लागि माफी चाहन्छौँ। तपाईँहरू बिहानदेखि काम गरेर हामी पनि काम गर्न आइपुग्यौँ भनेको आइपुगेन, त्यसको लागि क्षमा चाहन्छु। र अघि नै हाम्रो दिलसिंह दाजुलाई एकदमै सलाम व्यक्त गर्न चाहन्छु, किन उहाँ सैनिक पनि हुँदो रहेछ, त्यही कारण टाइमको ख्याल गर्नुभयो, हामीलाई पनि सासै मुटुमा लाग्यो। त्यसै भन्दाखेरि अब नाम पनि दिलसिंह भयो, दिलदार हुनुहुँदो रहेछ। सम्पूर्ण हामी श्रमदाताबाट उहाँलाई धेरै धेरै सम्मान स्यालुट गर्न चाहन्छौँ। र सेनाको भन्दाखेरि म पनि सेनाबाटै छु, कतिले चिन्नु पनि हुन्छ होला। म पनि इन्डियन गोर्खा सैनिकको म नि सैनिक लिडर हो, अनेरी सुबेदार मेजर। तर म स्पोर्ट्स सेक्टरबाट चाहिँ म ज्यादा बिलङ गर्छु। राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा मैले पनि अलिकति खेलकुदबाट चाहिँ म क्षेत्रमा छु, आफ्नो बारेमा अलिक भन्न चाहन्छु। र तसर्थ म अहिले श्रम संस्कृति अभियानमा चाहिँ म मेयरको साम्पाङ श्रमपिता, हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङसँग म होल टाइमरको रूपमा 4 वर्ष भइसक्यो। खोला नाला जङ्गल भिर पाखा डढेलोमा कुदेको देखिराख्नु भएको होला होइन। त्यो भएर अहिले हामी पनि साथमा छौँ। तर भेट हुनु ठुलो कुरा होइन, सहयात्रा गर्नु ठुलो कुरा हुँदो रहेछ साथीहरू होइन। अहिले तपाईँ हामी अहिले नगर कमिटी हामीले गठन गरेर जान्छौँ, त्यसको अब तपाईँहरू फेरि फाइनल त्यसको रूप दिँदै जानुहोला। र हाम्रो पार्टीको सिद्धान्त चाहिँ के छ भने जति ठुलो पदमा रह्यो त्यति ठुलो ढुङ्गा बोक्ने, ठुलो काम गर्ने, ठुलो टास्क गर्ने भनेर चाहिँ हाम्रो सिद्धान्तमै छ। त्यो भएर जो पनि हामी पदमा रहन्छौँ धेरै टास्कहरू पर्छन्। अहिले हामी केन्द्रीय सदस्य छौँ, धोती र टोपी भन्छ नि नेपालीमा। अब अहिले गएर फेरि भोजपुर यात्रा तय गर्नुपर्ने भोलि होइन, भोजपुर आएर फेरि 11 गते ताप्लेजुङ, 12 गते तेह्रथुम, 13 गते सङ्खुवासभा भएर झर्ने बित्तिकै फेरि पश्चिम लाग्नुपर्ने छ होइन। त्यही कारण भन्नुको मतलब कोही कोही भन्छ पार्टीमा सङ्गठनमा म त पद पाइनँ, ठाउँ पाइनँ भनेर दुखी हुन्छ। तर हाम्रो चाहिँ पार्टी सङ्गठनमा चाहिँ जति पद त्यति ज्यादा टास्कहरू लोडहरू दिनुहुन्छ हाम्रो श्रमपिता अध्यक्षज्यूले। र अब अलिकति कुरालाई मोड्न चाहन्छु। अहिले देशैभरि श्रमदानको लहर चलेको छ, विदेशमा पनि हो त। यो श्रम अभियान भनेको आजभन्दा 48 महिना 4 वर्ष पहिला धरानको एउटा सानो खोल्सा, धरान 20को पक्का खोल्साबाट चाहिँ सुरु भएको हिजो जस्तो लाग्छ। हामी नै स्वामी सरसँगै हामी 2-4 बोरा सिमेन्ट बोकेर अनि रडहरू बुनेर यसो 200-400 लिटरको भित्तामा खनेर ट्याङ्की बनाएको। मेयर साहब चाहिँ अफिस टाइम भ्याइ नभए एकछिन आएर जानुहुन्थ्यो, फेरि हामी गर्थ्यौँ। त्यसो गर्दै गर्दै आज 4 वर्षमा यो हाम्रो श्रम अभियान देशैभरि विदेशैभरि फैलिसकेको छ। यो हामी एकदम गौरवको कुरा मान्नुपर्छ सम्पूर्ण साथीहरू। र हामी अब श्रमबाटै देश बनाउनुपर्छ भने हामी होडमा छौँ। श्रमबाटै हामीले नेपालमा भनौँ धरानमा हामीले धेरै विश्व रेकर्डहरू राख्यौँ, तपाईँलाई थाहा छ। कोका खानेपानी अभियान 2मा सबैले देश विदेशबाट साथ सपोर्ट गर्नुभयो। यो कोका खानेपानी 97 दिनमा हामीले धरानमा ल्याइयो र तपाईँहरू पनि आउनु भएको थियो। र एकपल्ट तपाईँहरूकै टिम पनि आउनुभएको थियो। जुन दिन पानी झरेको थियो त्यो दिन तपाईँहरू टिम ब्यानर लिएर आउनु भएको थियो होइन।
हो।
त्यो दिन अलिकति मेयर साहबको बिजी, हामी व्यस्तले गर्दा तपाईँले राम्रो तरिकाले तपाईँहरूसँग बोल्न पाएन भन्ने कुरा मलाई फिल भएको थियो। आज मैले भने त्यो सायद 2 वर्ष ज्यादा भयो होइन। त्यसको लागि आज यहीँ आएर तपाईँहरूसँग एकदमै सरी भन्न चाहन्छु। खोलामा थुप्रो भेला भएको थियो, तपाईँहरू ब्यानरसँग आउनु भएको थियो, बधाई तथा तपाईँहरू पनि सहभागिता थियो। त्यसमा तपाईँहरूलाई हामीले राम्रो तरिकाले बोल्न, तपाईँहरूलाई सम्बोधन गर्न पाएनौँ। त्यसको लागि आजै यहीँ तपाईँहरूकै साकेला थानबाट तपाईँहरूलाई म माफी पनि माग्न चाहन्छु। हुन त धेरै ग्रुपमा धेरैमा एक आपसमा फुटाउन लाग्छ, त्यसलाई माइन्ड गर्नु हुँदैन। तपाईँ वास्तवमा सायद माइन्ड गर्नुभएको होइन छैन होला भन्ने आशा गर्छु। र अब हामी श्रमबाट अगाडि बढ्नेछौँ। वास्तवमा भन्यो भने हामी नेता र राजनीतिको परिभाषा बदल्नु आएको हो। तपाईँ हामी चाहिँ यो देशको माटोमा धेरै वादहरू आए, तपाईँलाई थाहा छ। आजभन्दा 70-80 वर्ष पहिला मार्क्सवाद अरे होइन, लेनिनवाद होइन, मार्क्सवादहरू लेनिनवादहरू आए। 30-40 वर्ष पहिला माओवाद आयो। तर यो देशले जन्माएको छोरा, यो देशले माएको, यो माटोले उमारेको जो हर्क साम्पाङ एउटा व्यक्ति, तर आज व्यक्ति छैन, सिद्धान्त भएको छ साथीहरू। हर्कवादको उदय भइसकेको छ यो देशमा। पक्कै पनि तपाईँ हामी नेपालीले वर्षौँ 80-90 वर्ष 100 वर्षसम्म अरू देशको, हुन त मार्क्सवाद लेनिनवाद पनि एउटा महान व्यक्तित्वहरू हुन्, उहाँको वादले आज हामीलाई यहाँसम्म डोरा ल्यायो। तर विदेशी महापुरुषहरूको चाहिँ वाद मान्ने, हाम्रो देशमा जन्मेको नेपाल आमाले छोराले जन्माएको वादले किन नमान्ने भन्ने यहाँ सवाल छ। तर मान्नुपर्छ साथी, कि कसो ताली बजाउने साथीहरू भएन भने हर्कवाद नै हो अब यो देशको अन्तिम विकल्प भनेको। त्यो हर्कवादमा लागेर पदचाप गरेर अब हामीले चाहिँ यो देशलाई बनाउनुपर्छ। त्यसै भएर नेता र राजनीतिक परिभाषा बदल्नु तपाईँ हामी आएको हो, त्यो भन्न चाहन्छु साथीहरू। र अब कुरालाई म अनि तपाईँहरू अलिकति हाम्रो चाहिँ श्रम संस्कृतिमा के छ भने अलिकति मनोरञ्जक पनि हुनुपर्छ, किनभने मेयरको श्रममा हाम्रो श्रमपिता भनेको आफै कम्पोजर, गीत रचनाकार पनि हुन्छ, आफै गीत पनि गाउनुहुन्छ। हामीले धरानमा 4 वर्षमा श्रमदान चलाइरहेछौँ। गीत सङ्गीत पनि हाम्रो श्रमदानको 100मा 20% चाहिँ हाम्रो त्यो ऊ हो, इनर्जी हो। गीत सङ्गीत पनि हुनुपर्छ, यहाँनिर गीत पनि बज्दै हुन्छ, काम पनि गर्दै गर्नुपर्छ, नाच्दै गाउँदै खेल्दै काम गर्नुपर्छ। र नेतृत्वको अन्तिम गुण भन्छ, राजनीतिमा होस्, सङ्घ संस्थामा होस्, होइन सेनामा होस्, नेतृत्व लिडर भन्छ। लिडरको अन्तिम गुण चाहिँ इन्टरटेनर भन्छ कि। यहाँको जो पनि अहिले समितिमा तपाईँहरू नाम चयन भन्छ, उहाँहरूलाई चाहिँ मेरो एडभाइस हो यो, तपाईँहरूलाई सल्लाह सुझाव हो, मनोरञ्जक हुनुपर्छ। एउटा लिडर, एउटा नेतृत्व मनोरञ्जक भएन भने त्यो लिडर भन्दैन। तर अन्तिम गुण, त्यो अन्तिम गुण भन्छ क्या त्यसको चाहिँ, कि कसो हाम्रो दिलसिंह दाजु होइन, इन्टरटेनर पनि भन्छ। यहाँ हाम्रो हर्क साम्पाङज्यूले गीत निकालेको गीत थुप्रो छ, देशभक्ति गीतहरू छ, त्यो गीत बजाउनुपर्छ। कतिपय अब गीत सङ्गीतले पनि मान्छेलाई होइन आफ्नो सोचहरू परिवर्तन गर्छ। त्यो भएर यहाँ जो पनि कमिटी गठन हुन्छ, तपाईँहरूको म्युजिक सिस्टमहरू होइन, श्रमदानको गीतहरू, देशभक्ति गीतहरू छ, त्यो गीतहरू त पेनड्राइभमा गीतहरू बजाएर होइन नाच्नु गाउनुपर्छ। यहाँ बुढाबुढी पनि आउँछ तपाईँहरूको जोडिनु, उहाँ काम नगर्ला, नाच्दै बस्दा पनि भयो होइन। त्यो चिजहरू तपाईँ समेट्नु होला। यो मेरो एउटा सल्लाह सुझावको तौरमा मैले बनाएको छु होइन, त्यसलाई तपाईँले मनमा लिनु होला। अनि अहिले हामीले त्यही अघि भनिहालेँ, हामी देशैभरि सङ्गठन विस्तारमा छौँ। अब तपाईँहरूको यहाँनिर कति 51 सदस्यको नगर समिति गठन गर्नुभएको होला। यसको अहिले नाम वाचन हाम्रो समिति केन्द्रीय सदस्यज्यूले गर्नुहुनेछ। त्यसपछि शपथ ग्रहण परेड होला होइन। सबैलाई 101 जनाको तयार गर्नुभन्छ हाम्रो कार्यक्रमको सञ्चालक ज्यूले। र तपाईँहरूले अहिले जो पनि यो पछि त म यहाँ आउनु पाउँदिनँ होला होइन, यहाँ उठ्नु पाउँदिनँ होला। जो पनि तपाईँहरू शिवसतासी नगरपालिकाको जो पनि सदस्य मनोज पदाधिकारी सदस्य मनोज हुन्छ, सबैलाई मेरो तर्फबाट र हाम्रो सम्पूर्ण टिमबाट तपाईँहरूलाई अल the best शुभकामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै आजको मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय श्रमदान। Thank you.
विशिष्ट अतिथिहरू र आजको यस श्रमदान अभियानको महाअभियानलाई आफ्नै अभियान सम्झेर देश बनाउनुपर्छ हामी आफैले भन्ने चेतनासहित आउनुभएका सम्पूर्ण हाम्रा श्रमदाता अभियानजीहरू, पत्रकार मित्रहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू सबैजनालाई एकमुष्ट जय श्रमदान। र अत्यन्तै खुसी लागेको छ आज, किनभने हामी निरन्तर रूपमा आज श्रम संस्कृतिको महाअभियानको यात्रामा छौँ र यो यात्रामा तपाईँहरू स्वतःस्फूर्त रूपमा यो अभियान अचम्मै तरिकाले चलिरहेछ। नेपालमा पहिलोचोटि होला सायद है, हामी त ठाउँ ठाउँमा अब यहाँ अगाडि आएर तपाईँहरूलाई गराउनु पर्ने बुझाउनु पर्ने हो, तर तपाईँहरू आफै यति धेरै सचेत हुनुभएको छ कि तपाईँहरू यहाँ आफै सङ्गठित भएर तपाईँहरू आफ्नो ठाउँ हामी आफै बनाउँछौँ भनेर विगत 2 महिनादेखि होला होइन, लगभग 2 महिनादेखि तपाईँहरू यहाँ जुटेर काम गरिरहनु भएको छ। यो देश बनाउनुको लागि अब हामी आफ्नो ठाउँ आफैले बनाउनुपर्छ र हाम्रो कर्तव्य भनेको हाम्रो आफ्नो ठाउँलाई हामीले बनाउनुपर्छ भन्ने एउटा चेतनाले तपाईँहरू आज एकजुट हुनुभएको छ। र वास्तवमा भन्यो भने नेपालको 70देखि 80 वर्षको राजनीतिक सिनारियोलाई हेर्ने हो भने अहिले के भइरहेछ त भन्दाखेरि ठ्याक्कै जसले जसले धेरै गफ गर्न सक्यो, जसले धेरै ढाँट्न सक्यो, जसले धेरै छल्न सक्यो, जसले धेरै कृत्य गर्न सक्यो, जसले धेरै देशका चाहिँ तपाईँको सार्वभौम तपाईँको खोला नाला सब बेच्न सक्यो, त्यस्ता व्यक्तिहरू चाहिँ निरन्तर यो देशमा हाबी भइरहेको हामीले देखिरहेका छौँ। यही कुरा अहिलेसम्म पनि भइरहेको छ, अहिले पनि त्यही गरिरहेको छ। तर अहिले आएर चाहिँ अब नेपालमा दुई धारको राजनीति सुरु भएको छ। त्यो दुई धारको राजनीति कस्तो खालको भयो त भन्दाखेरि चाहिँ एकतर्फ गफै मात्रै गरेर जानेहरूको एउटा धार बनेर जान्छ। हेर्नुहोस्, यहाँ अहिले त कति 124-25वटा कतिवटा पार्टी चाहिँ अहिले दर्ता भयो भनेर अहिले तपाईँहरूले मिडियामा सुन्नुभएको होला। तर म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु र तपाईँहरू पनि कन्फ्युजन नहुनुहोस्, नेपालमा दुईटा मात्रै पार्टी जस्तो छ, एउटा चाहिँ काम गर्ने खालको, एउटा चाहिँ गफ गरेर तपाईँको चाहिँ नि राजनीति गर्ने पार्टी। त्यो देख्दा मात्रै त्यो फरक फरक झन्डा, फरक फरक तपाईँको उनीहरूको पार्टी देखिन्छ क्या, तर उनीहरूको धन्दा भनेको खालि लुटी खाने धन्दा मात्रै छ। हेर्नुहोस्, र अहिलेसम्म पनि यो देशमा यस्तै लुट्ने काम मात्रै भएका यति धेरै स्रोत साधन, यति धेरै प्राकृतिक स्रोतले सुसम्पन्न देश होइन नेपाल, यति साह्रो कङ्गालै भएर आज संसारभरि भौतारिनु पर्ने, संसारैभरि हामीले हेला हिसामा हिँड्नुपर्ने, पेलिनु पर्ने होइन, अनि हामी जहिले तहिले तपाईँको चाहिँ अर्काकै देशमा गुलाम गरेर हिँड्नुपर्ने अवस्था यो सिर्जना कसरी भयो त भन्दाखेरि चाहिँ एउटा नेपालको राजनीतिक क्षेत्रमा जो हाबी हुने खालको एउटा जुन व्यक्तिहरू छन्, ती व्यक्तिहरूमा हेर्नुहोस्, तिनीहरू धेरै बाठा छन्। हेर्नुहोस्, बाठा बाठा छन्, चलाक छन् होइन, उनीहरू जतिको ज्ञानी कोही पनि देखिएन है, सबै कुरा छ, तर एउटा चिज चाहिँ उहाँहरूमा देखिएन। यो अहिलेको नेपालको राजनीति गर्ने राजनीति गर्नेहरूमा त्यो के हो तपाईँले बुझ्न चाहनुहुन्छ? त्यो भनेको चाहिँ इमान्दारी थिएन क्या खालि। हेर्नुहोस्, अब सबै कुराहरू छ भरे इमान्दारी भएन भने चाहिँ तपाईँले विभिन्न प्रकारको चाहिँ नि एकदम मार मसला सबै लाउनु भयो, एकदमै राम्रो तरकारी पकाउनु भयो, लास्टमा नुन लाउनु भएन भने के हुन्छ भन्नुहोस् त? त्यो तरकारी मिठो हुन्छ त? हुन्छ त? हुँदैन नि। ठ्याक्कै नेपालको तपाईँको राजनीतिक भएको पनि त्यही हो। के हो त भन्दाखेरि यहाँ सबै जान्ने बाटो हेर्नुहोस्, नत्र भने यत्रो एक सय एउटा सानो एउटा देशमा 124-25वटा पार्टी तपाईँको खोल्ने थिएन क्या, बाटो भएर नै हो। हेर्नुहोस्, धेरै बाटोहरू छन्। अब त्यो बाटोहरूको ठ्याक्कै अपोजिटको टाइपमा हाम्रो चाहिँ अहिले श्रम संस्कृतिको महाअभियानले श्रम संस्कृति, अब यो हामीले पार्टी बनाउनु हाम्रो फेरि लक्ष्य थिएन। हेर्नुहोस्, हाम्रो मेयर साहबसँग हामी धेरै छलफल गर्यौँ। म त अब इनिसियल सुरुदेखिको उहाँको अभियान हामी सँगै अभियानदेखि लिएर अब हिँडिरहेको व्यक्ति भएकोले गर्दाखेरि मलाई एउटा अनुभव हुन्छ। हामीले पार्टी खोल्ने नखोल्ने भन्ने पनि एकचोटि भएको थियो, तर नेपालको तपाईँको कानुनले चाहिँ के भन्छ त त्यो कुरालाई हामीले ख्याल गर्नु पर्यो त। नेपालको कानुनले त स्वतन्त्रलाई त तपाईँको त कुनै पनि तपाईँको माथि नेतृत्व गर्ने त अधिकार त दिएको छैन। फेरि अब यहाँबाट हामीले स्वतन्त्रले 10-20वटा सिट जितेर गएर के हुन्छ? केही हुँदैन। समानुपातिक भोट तपाईँको चाहिँ 110 सिट हुन्छ हेर्नुहोस्, केन्द्रकै हेऱ्यो भने पनि। भनेपछि त नेपालको यो नियम कानुन, नेपालको तपाईँको संविधानै कस्तो भन्दाखेरि राजनीतिक दलको हिसाबले चल्ने भएकोले गर्दाखेरि हामीले त्यो एउटा चाहिँ नि साझा चुनाव चिन्हको लागि र समग्र पूर्व मेची महाकाली सबैको होइन साझा तपाईँको एउटा चुनाव चिन्ह चाहिने भयो। किनभने सबैले यो पार्टीको सिद्धान्त र विचारलाई मनपर्छ र सबैजना काम गर्नुपर्छ, कामले मात्रै देश।